नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र 28 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको देशना आज विशेष कारणवश हामीले 5:30 बजेदेखि देशना गर्न गइरहेका छौँ। त आज चैत्र 28 गते विशेषतः विशेष कारण भनेकै हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको त्रिबोधि धम्म भेला 2082 भनेर हामीले ज्ञान तथा ध्यान शिविर एक दिवसीय शिविरको रूपमा हामीले फर्पिङ स्थित त्रिबोधि विपश्यना ध्यान केन्द्रमा आज कार्यक्रम भएकै कारणले गर्दाखेरि हामीले 5:30 बजे गर्नु परेको हो भन्ने कुरालाई हामीले बुझ्नुपर्ने अवस्था आएको छ। त उपासक उपासिकाहरू, विशेषतः आज तपाईहरूको लागि धर्म देशना गर्ने क्रममा हामी आज यही त्रिबोधि धम्म भेलाकै विषयलाई लिएर अलिकति हामी चर्चा गर्छौँ। त हाम्रो धर्म देशना 6 वर्ष सम्पन्न भएको उपलक्ष्यमा हामीले त्रिबोधि धम्म भेला भनेर हामीले एउटा कार्यक्रमको आयोजना गरेका छौँ। र हामीले यस कार्यक्रममा अब विभिन्न किसिमका धार्मिक कार्यक्रमहरू गर्छौँ। अब बुद्ध पूजादेखि लिएर धर्मदेशनादेखि लिएर ध्यान भावनादेखि लिएर धर्मका स्थानहरू भ्रमणदेखि लिएर सद्धर्म श्रवण गर्ने उपासक उपासिकाहरूको अनुभव साटासाट गर्नेदेखि लिएर मैत्री आदान प्रदान गर्ने सम्मका कार्यक्रमहरू हामीले राखेका छौँ। त उपासक उपासिकाहरू, भगवान बुद्धको शिक्षा अनुसार पनि हामी बेला बखतमा धार्मिक व्यक्तित्वहरू, कल्याण मित्रहरूको भेटघाट भइरहनुपर्छ। एक किसिमले कल्याण मित्रहरूको भेलाले भगवान बुद्धको शिक्षा अनुसार एक त धम्म साकच्छा हुन्छ। कल्याण मित्रहरूको भेलाले, भेटघाटले एक त धम्म साकच्छा हुन्छ भनेकै धर्मका विषयहरूमा छलफल हुन्छ। कल्याण मित्रहरूको भेटघाटले एक आपसमा धर्मका कुराहरू आदान प्रदान हुन्छ। नजानेका कुराहरू पनि सोधिन्छ, जानेका कुराहरू आदान प्रदान हुन्छ र धर्मका विषयहरूमा छलफल हुन्छ। त्यसलाई धर्मको भाषाबाट धम्म साकच्छा भनेर हामी लिन सक्छौँ। र धम्म साकच्छा गर्नु पनि पुण्य हो। धम्म साकच्छा गर्नुले बहुश्रुत पनि प्राप्त हुन्छ। धम्म साकच्छा गर्नाले मैत्री बढ्छ, धम्म साकच्छा गर्नाले ज्ञान पनि वृद्धि हुन्छ।
त्यसैले बेला बखतमा धम्म साकच्छा हुनुपर्छ। र धम्म साकच्छा हुनको लागि त अब भेला त हुनु पर्यो, कल्याण मित्रहरूको भेला त हुनु पर्यो, भेट त हुनु पर्यो। र अर्को कुरा, कल्याण मित्रको भेटघाटले एक किसिमले अब सत्सङ्गत पनि हुन्छ, सत्सङ्गत पनि हुन्छ। त जीवनमा सङ्गतको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। राम्रा मान्छेहरूसँग सङ्गत गर्ने र नराम्रा मान्छेहरूको सङ्गत गर्नुमा त आकाश जमिन फरक हुन्छ। झिङ्गा र भमरालाई उपमा दिएको छ। झिङ्गाहरूसँग सङ्गत गरियो भने तपाईँ पुग्ने भनेको फोहोरमै हो, यानि कि दुर्गन्धमा पुग्ने हो। झिङ्गासँगको सङ्गतले तपाईँ दुर्गन्धमा मात्रै पुग्छ। किन त भन्दाखेरि झिङ्गाको स्वभावै दुर्गन्धमा रमाउने, दुर्गन्धै फैलाउने, र भमराको सङ्गतले तपाईँ सुगन्धमै पुग्छ। भमरासँगको सङ्गतले तपाईँ सुगन्धमै पुग्छ। किनभने भमराको स्वभावै सुगन्धमा रमाउने हुन्छ, सुगन्धै फैलाउने हुन्छ। भने जस्तै भमरा र झिङ्गासँग सङ्गतले कति अन्तर भयो त? एउटा दुर्गन्ध, एउटा सुगन्ध, आकाश जमिन फरक भयो नि त, आकाश जमिन फरक भयो। त्यसरी नै सङ्गत भनेको तपाईँको चाहिँ सही व्यक्तिसँग तपाईँको सङ्गत भयो भने तपाईँ सही स्थानमा पुग्नुहुन्छ। गलत व्यक्तिसँग सङ्गत भयो भने तपाईँ गलत ठाउँमा पुग्छ। सङ्गतको त अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ जिन्दगीमा। त्यसैले जुन व्यक्ति राग द्वेष मोहतिर गएको हुन्छ त्यस्ता व्यक्तिहरू गलत हो। जुन व्यक्ति दानशील भावनादि कुशल कर्मतिर गएको हुन्छ त्यस्ता व्यक्तिहरू सही व्यक्ति धर्मको भाषाले। अब हामीले त्रिबोधि धम्म भेला गरिरहेका छौँ, एक किसिमले त्रिबोधि कल्याण मित्रहरूको भेला, जसमा दानशील भावनादि कुशल कर्मको अभ्यास गरिरहेका व्यक्तिहरूको भेला हो। दानशील भावनादि कुशल कर्मको अभ्यास गरिरहेका व्यक्तिहरूको भेला हो। त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भएकै यही कल्याण मित्रहरूको साथ सहयोगले हाम्रो ध्यान केन्द्र निर्माण भइरहेको हो। त्यसको लागि त दान पनि गरिरहेकै छ। अब देशना सुनिरहनु भएका उपासक उपासिकाहरू होइन, बेला बखतमा थुप्रै कार्यक्रममा सहभागी भएर शीलले सम्पन्न हुनुभएका उपासक उपासिकाहरू नै हुन्। बेला बखतमा ध्यान भावनाको अभ्यास गर्दाखेरि पनि ध्यान भावना गरिरहेका व्यक्तिहरू नै हुन्। धर्मदेशना सुन्नु पनि एक किसिमको भावना अभ्यास नै हो। त्यसैले त्रिबोधि धम्म भेला दानशील भावनादि कुशल कर्मको अभ्यास गरिरहेका उपासक उपासिकाहरूको भेला भएकै कारणले गर्दाखेरि कल्याण मित्रहरूको भेला यानि कि सत्सङ्गत गर्ने अवसर भनेर हामीले बुझिलिनुपर्छ। सत्सङ्गत गर्ने अवसर त हामीले भने जस्तो झिङ्गाहरूको सङ्गतले हामी दुर्गन्धमा पुग्छौँ, पुग्छ नै। उसले लाने भनेकै दुर्गन्धमा हो, उसले जानेकै भनेकै दुर्गन्ध हो। झिङ्गासँगको सङ्गतले तपाईँ सुगन्धमा पुग्दैन, दुर्गन्धमै पुग्छ। भमरासँगको सङ्गतले तपाईँ सुगन्धमै पुग्छ, किन भन्दाखेरि भमरालाई सुगन्ध मनपर्छ त ऊ सुगन्धमै तुल्छ, सुगन्धै फैलाउँछ, उसको स्वभाव हो। त्यसैले झिङ्गाको सङ्गत दुर्गन्ध हो भने भमराको सङ्गत सुगन्ध हो। त्यसैले धर्म कर्ममा अभ्यस्त व्यक्तिहरू, दान शील भावना आदि कुशल कर्म गरिरहेका व्यक्तिहरू सँगको सङ्गत भनेको सुगन्धित हुन्छ, सुगन्धित हुन्छ। त्यसैले बेला बखतमा यी कल्याण मित्रहरूको भेटघाट सङ्गत हुनुपर्छ। त्यस्तो कुशल कर्मले गर्दाखेरि, कुशल कार्यले गर्दाखेरि एक किसिमले पुण्य पनि प्राप्त हुन्छ। पुण्य त प्राप्त हुने नै भयो, एक आपसमा मैत्री भाव राख्ने भयो, शरीर वचन मनद्वारा भगवान बुद्धद्वारा अनुशासित व्यवहारहरू त हुने नै भयो। नरम व्यवहार, कोमल व्यवहार, शुद्ध व्यवहार, हैन, सत्य व्यवहार, पुण्य त प्राप्त भइहाल्छ। बहुस्रोत पनि वृद्धि हुन्छ। एक आपसमा भेटघाट हुँदाखेरि धर्मका कुराहरूको छलफल हुन्छ, नजानेका कुराहरू जानिन्छ, जानेका कुराहरू अझै स्पष्ट हुन्छ, धर्म कर्मका कुराहरू आदान प्रदान हुन्छ, बहुस्रोत त प्राप्त भइहाल्छ। एक किसिमले तपाईँको चाहिँ कल्याण मित्रहरूको भेटघाटले यो हाम्रो हृदयमा सकारात्मक ऊर्जा नै वृद्धि भएर आउँछ तपाईँको, हैन, सकारात्मक ऊर्जा नै वृद्धि भएर आउँछ। जुन सकारात्मक ऊर्जाले सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक कार्य गर्नमा यो सकारात्मक ऊर्जाले हामीलाई प्रोत्साहित गर्छ। त तपाईँको जीवनै सकारात्मक भएर जान्छ। त सकारात्मक जीवनले सुख र शान्ति प्राप्त हुन्छ, नकारात्मक जीवनले दुःख र अशान्ति प्राप्त हुन्छ। अब हामीलाई चाहिने भनेको दुःख र अशान्ति हो कि सुख र शान्ति? सुख र शान्ति नै हो। भनेपछि यो भेला सुख र शान्तिको कारक विषयवस्तु पनि भयो। बेला बखतमा यसरी कल्याण मित्रहरूको भेलाले जीवनमा ऊर्जा नै थप्छ, ऊर्जा नै थप्छ तपाईँको चाहिँ। त्यसैले हामीले अब विभिन्न किसिमले जीवनमा उपलब्धिहरू दिने, प्राप्त हुने यस्ता भेला बेला बखतमा हामीले गर्न सक्यौँ भने यो सबैको लागि लाभदायक नै हुन्छ र हुनु पनि पर्छ। त्यसैले हामीले 6 वर्षसम्म हामीले धर्म देशना गरिसक्यौँ। 6 वर्षसम्म धर्म देशना सुनिरहेका व्यक्तिहरू 100 वर्ष हरेक दिन नसुन्ला, तर पनि धर्म श्रवणप्रति श्रद्धा आस्था राख्नुभएका व्यक्तिहरू भेला हुँदाखेरि वातावरण चाहिँ धार्मिकमय हुन्छ। तपाईँको चाहिँ हामीले कार्यक्रम पनि त्यस्तै राखेका छौँ। र अर्को कुरा, हामीले श्रद्धा आस्था गौरव राखेर दान गरिरहेको ध्यान केन्द्र कतिको सम्पन्न भयो, आफ्नै आँखाले हैन तपाईँको चाहिँ निहाल्न पायो, आफ्नै खुट्टाले पाइला टेक्न पायो, अवलोकन गर्न पायो नि त। आफूहरूको श्रद्धा आस्था गौरवले बनेको ध्यान केन्द्र यसो देख्न पाउँदाखेरि पनि सन्तोषकै विषय हुन्छ र सन्तोषले मनमा बडा सुखको बास गर्छ क्या उपासक उपासिका। सन्तोषले मनमा सुख र शान्तिको बास दिलाउँछ क्या। त्यही भएर सन्तोष हुनको लागि पनि हामीले कहिलेकाहीँ यस्ता विषयवस्तुहरूसँग जोडिनुपर्छ, जुन विषयवस्तुहरूले हामीलाई मनमा आनन्द, प्रीति, खुसी, सुख, सन्तोष दिन्छ। र हामीलाई पक्कै विश्वास छ कि हाम्रा त्रिबोधि सदस्यहरू जति पनि हुनुहुन्छ उहाँहरू यस त्रिबोधि भेलामा सहभागी भएर ध्यान केन्द्र देख्नुभयो भने पक्कै पनि प्रसन्न हुनुहुनेछ, खुसी हुनुहुनेछ, सन्तोष मान्नुहुनेछ भन्ने विश्वास हामीमा छ। त्यही चिजलाई तपाईहरूलाई प्रस्तुत गर्नको लागि, तपाईहरूको सामुन्ने राख्नको लागि पनि यो एक किसिमको भेला पनि हो, हैन। आज तपाईहरूले देख्नुहुनेछ, साधु अनुमोदन गर्नुहोला, हैन। अब आज चाहेर पनि उपस्थित हुन नसकेका हाम्रा उपासक उपासिकाहरूले फेसबुक लाइभ हेर्नुहोला। हुन त हाम्रो चाहिँ यसपालि 250 जना सदस्यहरूको भेला हुने भएको छ। मोटामोटी हामीले नामहरू टिप्दाखेरि चाहिँ भइसकेको छ, हैन। यति मात्रै त हाम्रो सदस्यहरू त होइनन्, हैन। पहिला पनि उपस्थित भएकाहरू पनि छन्, नभएकाहरू पनि छन्। र कति उपासक उपासिकाहरू चाहेर पनि उपस्थित हुन नसकेकाहरू पनि छन्, थुप्रै उपासक उपासिकाहरू। अब यो शनिबार दिन परेको हुनाले पनि थुप्रै उपासक उपासिकाहरू पनि तपाईँको उपस्थित हुन त चाहेका थिए र उपस्थित हुन नसकेकाहरू पनि छन् भनेपछि उहाँहरूले अब फेसबुक लाइभमा अवश्य पनि हेर्नुहोला, साधु अनुमोदन गर्नुहोला। त्रिबोधि विपश्यना ध्यान केन्द्र हामी सबैको हो। चारै दिशाबाट उपस्थित हुनुहुने भन्तेहरू, गुरुमाहरू, उपासक उपासिकाहरू, हैन, आकाशबाट आउने देवलोकका देवताहरू र धरतीबाट आउने तपाईँको नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्वहरूको लागि पनि भनेर हामीले चाहिँ ध्यान केन्द्र बनाएका छौँ। अब जो जो आउनुहुन्छ उहाँहरू सबैलाई स्वागत छ। हाम्रो सबैको हाम्रो ध्यान केन्द्र, राम्रो ध्यान केन्द्र, त्रिबोधि विपश्यना ध्यान केन्द्र, अनित्य दुःख अनात्मा ज्ञान केन्द्र भनेर हामीले चाहिँ निर्माण गरेका छौँ। र अब वैशाख पूर्णिमाको उपलक्ष्यदेखि हामी एक दिवसीय ध्यान शिविरहरूबाट ध्यान शिविरहरू सञ्चालन गर्दै जाने योजना हामीले बनाइसकेका छौँ। दुई तल्लाको करिब करिब फिनिसिङ हाम्रो सकिसकेको छ, कोठाहरू पनि सबै भइसकेको हुनाले अब चाहिँ सुरु गर्नुपर्छ है भनेर माथिल्लो तल्लामा अलिकति हामी फिनिसिङ गर्न बाँकी छ, हैन। अब त्यो पनि गरिरहेकै छ। वैशाख पूर्णिमासम्मकोमा सबै चिजहरू सम्पन्न होला र शिविरै सञ्चालन गर्ने योजना हामीले बनाएका छौँ, हैन। आज तपाईँहरू उपस्थित हुनुहुनेहरूले त अवश्य पनि अनुभव गर्नु नै हुनेछ। र भगवान बुद्धले जुन देखाउनु भएको मार्ग, मध्यम मार्ग, आर्य अष्टाङ्गिक मार्ग, निर्वाणको बाटो, निर्वाण पथ हैन, त्यो बाटोमा हामी पनि हिँड्छौँ र श्रद्धालु उपासक उपासिकाहरूलाई पनि हामी हिँडाउँछौँ र अवश्यमेव हामी एक न एक दिन निर्वाण अवश्य पनि पुग्छौँ भन्ने उद्देश्यका साथ हामीले ध्यान केन्द्र निर्माण गरेका छौँ। निर्माण भइरहेको पनि छ सबैको साथ सहयोगले। त्यसैले सबैलाई मुरी मुरी साधुवाद। जस जसले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा साथ सहयोग दिनुभएको छ, हरेक किसिमले, आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, हैन, जुन किसिमले साथ सहयोग दिनुभएको छ, सम्पूर्ण उपासक उपासिकाहरूमा मुरी मुरी साधुवाद। तपाईँहरूको साथ सहयोगले नै हाम्रो ध्यान केन्द्र बनेको हुनाले तपाईँहरूको जीवनमा त्यो साथ सहयोगको पुण्यको आनुभावले जीवनमा तपाईँको सुख शान्तिको बास होस्, मङ्गल होस्, कल्याण होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त पनि त्यो पुण्य हेतु होस्, आधार भरोसा होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, आज तपाईँको धम्म भेला भएको हुनाले अलिकति तपाईँहरू पनि समयमै आइदिनु होला है। हाम भन्तेले तपाईँको चाहिँ यो काठमाडौँमा दुईटा गाडी छ, महाङ्काल स्थित हैन, तपाईँको काठमाडौँ आरएनसी नजिकै हैन, त्यसका गाडी र हाम्रो गुरुजीहरूको नम्बर पनि मैले फेसबुकमा पोस्ट गरेको छु, तपाईँहरूले देख्नुभयो भएन, एकचोटि हेर्नुहोला। तपाईँहरू 7 बजे गाडी गुड्ने भएको कारणले गर्दाखेरि 7 बजे नाग्यो भने तपाईँहरूको गाडी छुट्टिन सक्ने सम्भावना हुन्छ। अब समयमै पुग्नुपर्ने भएको हुनाले 7 बजे त गाडी गुड्नुपर्छ। त्यसैले चाहिँ तपाईँहरू 7 बजे अगाडि नै 6:45 भन्दा ननागिकन तपाईँ पुग्नुभयो भने सबैलाई सहज हुन्छ। एकजनाको कारणले गर्दाखेरि धेरैलाई दुःख नहोस् भन्ने हेतु हामीले यो समय मिलाइरहेका छौँ हैन। अब गुरुजीहरू पनि त्यही हिसाबले आउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू समयमै पाल्नुहोला है। यदि कथम कदाचित गाडी छुट्टियो भने पनि तपाईँको गोडा दक्षिणकाली जाने गाडीमा तपाईँहरू आउन सक्नुहुन्छ। डोल्लु गेटमा झर्नुहोस्, पर्बिङको डोल्लु गेटमा झर्नुहोस्, त्यहाँबाट 5 मिनट हिँड्नुपर्छ, हाम्रो ध्यान केन्द्र, राम्रो ध्यान केन्द्र आइपुगिहाल्छ। कथम कदाचित छुट्टी नगर, त्यस्तो अवस्था आइ नपरोस्। सबै गाडीमै पहिला जस्तै सबै होइन, पहिला पनि सबै उपासक उपासिकाहरू समयमै उपस्थित हुनुभयो, गाडी पनि व्यवस्थित रूपमा आइपुग्यो। त्यसको लागि त सबैलाई साधुवाद छ। त्यसरी सहयोग गर्नुपर्छ। हाम्रो यसमा अब भोलिन्टियर सेन्टर भनेर स्वयंसेवक, हामी आफै आयोजक, हामी आफै स्वयंसेवक, हामी आफै व्यवस्थापक, हामी आफै जब पनि हामी आफै आवश्यकता अनुसार आफ्नो भूमिका निर्वाह गरेर हामीले अगाडि बढ्ने कार्यक्रम हो यो चाहिँ हैन। आयोजकको रूपमा पनि हामी प्रस्तुत हुनु पर्ला, स्वयंसेवकको रूपमा पनि प्रस्तुत हुनु पर्ला, व्यवस्थापकको रूपमा पनि प्रस्तुत हुनु पर्ला हामी हैन। अब हामी यहाँ चाहिँ तपाईँको गुम्बाहरू, तपाईँको चाहिँ असुरो गुफा घुम्न जानुपर्छ, त्यो अवस्थामा पनि हाम्रो भोलिन्टियर भनेर छुट्टै छैन। हामी आफै भोलिन्टियर, हामी आफै आयोजक। अब हाम्रा उपासक उपासिकाहरू पनि अब बुझ्ने खाले नै छ, त्यसैले त्यति साह्रो गाह्रो त नहोला। तर अनात्म संसार भने जस्तो सबै हुन्छ भनेर पनि नहुनु, तर भने जस्तो भन्दा पनि धेरै पनि हुनसक्छ, अलिकति कम पनि हुनसक्छ, थोर बहुत। त्यस्तो अवस्थामा हामीले चाहिँ आफूले नै सहज अवस्था वातावरण हामीले आफूले बनाउनुपर्छ। कहिलेकाहीँ तपाईँको भने जस्तो हुँदैन, संसारै अनात्मा छ त आफूले भने जस्तो छैन हैन, आफूले सोचे जस्तो छैन यो संसार, तपाईँले सोचे जस्तो छ यो संसार, तपाईँले भने जस्तो छ संसार, यो शरीर पनि तपाईँले भने जस्तो छैन भनेपछि यो संसार के आफूले भने जस्तो हुन्छ। त्यसैले कहिलेकाहीँ त्यो प्लानिङ गर्दाखेरि पनि भनेभन्दा पनि बढी पनि होला हुनसक्छ, कहिलेकाहीँ थोरै पनि हुनसक्छ हैन। तर त्यो परिस्थिति हैन लाई चाहिँ हामीले नै सहज बनाउने कि जटिल बनाउने हाम्रै हातमा छ हैन। तर आज तपाईँहरूको त्यस्तो जटिल अवस्था नआओस्, आउँदैन पनि हैन, सहज नै हुन्छन्। किन भन्दाखेरि धर्मको कार्य हो, सबैले साथ सहयोग दिनेछ, सहजै हुनेछ भन्ने विश्वास चाहिँ छ। त्यसैले चाहिँ अब तपाईहरूको लागि चाहिँ गाडीको व्यवस्थाको लागि गाडीको नम्बर र गुरुजीको नम्बर पनि फेसबुकमा राखेको छु, हेर्नुहोला, केही पर्यो भने फोन गर्नुहोला। र पाटनमा पनि हामीले जाउलाखेल लवनखेलमा गाडी राखेका छौँ, त्यहाँ पनि गाडी नम्बर र गुरुजीको नम्बर छ, त्यसमा पनि तपाईँले फोन गरेर केही पर्यो भने चाहिँ। र काठमाडौँमा त माङकालमै हो दुईटै गाडी, र पाटनमा एउटा जाउलाखेलमा एउटा लवनखेलमा। र अर्को कुरा हाम्रो सिद्धिपुर सिद्धिमङ्गल बुद्ध विहारमा पनि एउटा गाडी त छँदैछ। र अर्को नियात्रा ग्रुप भन्ने छ हाम्रो, नियात्रा ग्रुपको त आफ्नै उहाँहरूको पनि 40 जना छ, उहाँहरू छुट्टै एउटै गाडीमा आउनुहुन्छ, छवटा गाडी त हुन्छ नै। अब आफै आउने आफ्नै गाडीमा होइन, प्राइभेट गाडीमा आउनेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अब स्वागत नै छ होइन, उहाँहरू पनि समयमै आउनुहोला फेरि होइन। त्यहाँबाट 7 बजे गुडेपछि 7:30 7:45मा पुगिन्छ। त्यसपछि हामी नाम दर्ता गरेर अनि जलपानतिर लागिहाल्छौँ। जलपान त खानुपर्छ, भोको पेटले कार्य सिद्ध हुँदैन। त्यसैले चाहिँ जलपान खाने, जलपानको व्यवस्था भइरहेको हुन्छ। हिजोदेखि नै तपाईँको जलपानको व्यवस्थाको लागि दाईहरू त्यहीँ बास बस्नु भएको छ र तयार भइसकेको हुन्छ तपाईँहरूको लागि चाहिँ। त्यही भएर जलपान पनि हुन्छ 8 बजेदेखि। त्यसपछि हामी कार्यक्रम गर्छौँ होइन। त्यसैले सबै समयमा उपस्थित भएर आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुनको लागि सबै सहभागी सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु र अन्य उपासक उपासिकाहरूलाई पनि तपाईँहरूले पनि मैत्री प्रसार गर्नुहोला, सफल होस् भनेर होइन। तपाईँहरूले पनि फेसबुक लाइभमा हेर्नुहोला र अनुमोदन गर्नुहोला, साधु अनुमोदन पनि गर्नुहोला। यो हाम्रो वार्षिक रूपमा हुँदै आउने यो भेला हो। वर्षको एकचोटि हाम्रो त्रिबोधि धम्म भेला हुन्छ र यो पनि निरन्तरता नै हो होइन। र यसपालि हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमै गर्न सफल भयौँ जस्तो भएको छ। जति सम्भव भएको छ त्यति चाहिँ हामीले त्यहाँ गरिरहेका छौँ। तपाईँहरू आफैले अवलोकन गर्नुहोला भन्दै आजको देशना चाहिँ म यहीँ टुङ्ग्याउँछु। उपासक उपासिकाहरू भन्डेको पनि अब मिलाउनु पर्छ अलिकति, त्यसैले चाहिँ अब ढिला चाहिँ नगरौँ होला भन्ने लाग्छ। सबैलाई स्वागत छ। अझै पनि तपाईँहरूलाई चाहिँ समय छ, अझै पनि उपस्थित हुनेहरूलाई अझै पनि स्वागत छ भन्दै अब चाहिँ पुण्यानुमोदन गर्छु। उपासक उपासिकाहरू, आजको दिन मङ्गलमय होस्, कल्याणमय होस्, सुखद होस् होइन। सबै भवतु सब्ब मङ्गलं, सबै मङ्गल होस् भन्ने जस्तो भावलाई व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्थविर भन्तेलगायत श्रद्धेय गुरुवर स्याडो उपनित बेहोसलाई सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्व इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।